चाहिँ यो समय यस्तो भइदियो कि मेरो है, मोबाइल हेर्ने भन्दा अरू कामै भइदिएन। अब 6 हप्तादेखि 8 हप्तासम्म चाहिँ मेरो समय कसरी बिताउने होला। अझ ठ्याक्कै 1 हप्ता भयो। एकपल्ट सुत्दा सुत्दा एक पाखा दुखेर बिहान उठ्नै सक्दैन, बुढीले उठाइदिनु पर्ने अवस्था भइरहेछ। अब म झन् फेरि 6 हप्ता बस्दा त मेरो अवस्था के होला, ओछ्यानमै थलो पर्ने भयो। इस, तातो पानी खाछ, बस्या छ, गाह्रो भएको छ जिन्दगी, साह्रै दिक्क लागेको छ नि। मोबाइल हेर्दा हेर्दा आँखा पनि सुन्निरहेछ। अब नहेरौँ भने 24 घन्टा एउटै बेडमा कसरी कटाउने, यो हेऱ्यौ भने ननस्टप हेरे हेरै, स्वास्थ्यदेखि नै दिक्क लागिसक्यो यार अहिले त। के गर्ने ल, भगवान् यस्तो समस्या त यार कसैले नपरोस्। समस्या आउँछ तर 8-10 दिन 12-15 दिनमा सल्भ हुने समस्या भए पनि हुन्थ्यो नि। मेरो चाहिँ 6 हप्ता 2 महिना नै लाग्न सक्ने रहेछ। त्यही भएर म त दिक्क लागिसक्यो। वैशाखदेखि टेन्सनको टेन्सनमा केटालाई अब वैशाख अर्को वैशाख नआउन्जेलसम्म त्यस्तै हुने भयो। साला भगवान् पनि निष्ठुरी भइरहेछ कि आजभरि, दिक्क लाग्यो यार।